आज हामी यो प्रतिगमनको विरुद्धमा विभिन्न प्ले कार्ड र नारा जुलुससहित बिर्तामोडको मुक्ति चोकमा आएर अहिले हामी कोर सभा गरिरहेका छौँ। र यस कार्यक्रम नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला समिति झापाले आयोजना गरेको हो। र यस कार्यक्रममा उपस्थित जनाउनुहुने पार्टीका केन्द्रीय सदस्य तथा झापा जिल्लाका इन्चार्ज, आजको मुख्य वक्ता, मुख्य प्रमुख अतिथि र कमरेड सुमन सिंह सी र पार्टीका विभिन्न केन्द्रीय कमिटीमा रहेर काम गर्नुहुने केन्द्रीय सदस्यहरू र पार्टीका प्रदेश कमिटी सदस्यहरू, केन्द्रीय प्रतिनिधि सदस्यहरू र सम्पूर्ण जनसमुदायहरूमा एकमुष्ट स्वीकार्नुहोस् क्रान्तिकारी न्यानो अभिवादन। तपाईँहरूको बीचमा हामीले विभिन्न नारा जुलुस लाउँदै आयौँ र देशमा यति बेला विभिन्न खालको प्रतिगमनहरू, विभिन्न खालको गलत तत्त्वहरू, कुतत्त्वहरू सम्पालिरहेको अवस्था देखिन्छ। र त्यसमा त्यस्तो पनि भइरहेको छ कि आजको यथास्थितिबाट विकल्प खोज्नेहरू यथास्थितिलाई नै गणतन्त्रको विकल्प गणतन्त्र भन्नेहरूले आज देशलाई बर्बाद बनाउँदै भ्रष्टाचार, कालाबजारी, कमिसनखोरमा देशलाई चुल्लुम्मै डुबाउँदै युवाहरूमा एउटा निराशा पैदा गरेको छ। त्यसको उपज राजतन्त्रको माग गर्दै सडकमा आज यति बेला जनताको एउटा हुल लिएर केही मान्छेहरू आइरहेका छन्। त्यो स्वाभाविक विषय हो। त्यसको विरुद्धमा आज हामीले भनिरहेका छौँ, यथास्थितिको विकल्प, गणतन्त्रको विकल्प गणतन्त्र होइन कि यसको विकल्प नेपाली विशेषताको समाजवाद हुन सक्छ। यसको माग, यतिखेरको माग, यतिखेरको मुद्दा आज हामीले के खान पाउने, के लाउन पाउने भन्ने कुरा आजको प्रमुख मुद्दा हुनुपर्छ भन्ने हामीलाई लाग्छ। यो सन्दर्भमा आज हामीले जनप्रदर्शन कार्यक्रम गरिरहेका छौँ। यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि तपाईँहरूको बीचमा यो जनप्रदर्शन, विरोध प्रदर्शन, प्रतिगामीको विरुद्धमा गरिरहेको कार्यक्रममा आफ्नो समुदायबाट, माझी समुदायबाट झाँकी प्रस्तुत गरेर विरोध प्रदर्शन गरिदिनु हुनका लागि झापा गाउँपालिकाबाट आउनुहुने आदरणीय दाजुभाइ दिदीबहिनीका हाम्रो माझी समुदायबाट प्रतिनिधित्व गर्नुहुने हाम्रो दिदीबहिनीहरूलाई यहाँ अगाडि स्टेजमा अगाडि हामीले यहाँ बनाएका छौँ ठाउँ र बनाइदिनको लागि हाम्रो साथीहरूलाई विनम्र अनुरोध गर्दछु। र यसमा हामी कोर सभामा यो प्रदर्शन उहाँहरूको हामी सांस्कृतिक झाँकीलाई हामी हेर्नेछौँ र कार्यक्रमलाई तपाईँहरूको बिचमा फेरि अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दछौँ। आउँदै हुनुहुन्छ अबको क्रममा तपाईँको चाहिँ माझी समुदायबाट प्रतिनिधित्व गर्दै सांस्कृतिक झाँकी। सरकारी पक्षगमनका जनताले उखालेर फालेका चिजहरूलाई फेरि लिएर हामीलाई केही राहत महसुस हुन्छ भने एक खालको मनोविज्ञान युवाहरूमा पर्दै गइरहेको कुरा पनि ठिक साँचो हो। र त्यही कुराले गर्दा आज देशमा विकल्प नभेटिँदा, जनताहरूमा सही शिक्षा र सही चेतनाको विकास नगर्दा अथवा यथास्थितिका नेतृत्व गर्ने अहिलेका दलका प्रमुख नेताहरूले नेपाललाई एउटा हिसाबले तपाईँको निराशामा डुबाइरहेका हामी पाउँछौँ। त्यसो हुँदाखेरि यो स्थितिमा हामीले जनतालाई सुचेतित पनि गर्नुपर्छ, यसको विरोध पनि गर्नुपर्छ भन्ने हेतुले आज हामीले विरोध प्रदर्शन त्यसैभरि नेपाल कम्युनिस्ट पार्टीले त्यसैभरि आज विरोध जनप्रदर्शन गरिरहेको छ। र 2500
विरोध प्रदर्शन कार्यक्रमका सञ्चालक तथा हाम्रो पार्टीका झापा जिल्लाका सचिव कमरेड, यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टीका केन्द्रीय समितिका सदस्य कमरेडहरू, पार्टीका प्रदेश समितिका कमरेडहरू, जिल्ला समिति, गाउँपालिका समिति लगायत विभिन्न जनवर्गीय सङ्गठन र विभिन्न क्षेत्रबाट यहाँसम्म आइपुग्नुहुने सबै न्यायप्रेमी, जुझारु, अग्रगामी समाजवादी, वैज्ञानिक समाजवादी र असलमा कम्युनिस्ट जनताहरू, जनसमुदायहरूमा म हाम्रो पार्टीको तर्फबाट न्यानो अभिवादन पेश गर्न चाहन्छु। स्वीकार्नुहोस्। लाल सलाम। कमरेडहरू, हामी आज यो मुक्ति चोकमा उभिएका छौँ। कमरेडहरू, हामी यो मुक्ति चोकमा उभिएका छौँ। तपाईँहरूलाई सबैभन्दा पहिला म के भन्न चाहन्छु भने तपाईँहरूको ध्यान यो बाहिरतिर खास ध्यान नदिनुहोस्। हामी हाम्रो कार्यक्रमको उद्देश्यमा केन्द्रित हुनुपर्छ। हामी यो मुक्ति चोकमा उभिएका छौँ।
यहाँ माथि दुईवटा शालिग छ। यो शालिगले मुक्तिको यसले सङ्घोष गरेको छ र प्रतीकात्मक हिसाबले झापा जिल्लाको यो बिर्तामोडको मुक्ति चोक सधैँभरि मुक्तिको यसले हुङ्कार गरेको छ। यसले राजा महाराजाहरूलाई फेलेपछि यसले झापाका जनताहरूलाई 28 सालको झापा विद्रोहमा यहाँका सामन्तहरूको टाउको काटिसकेपछि जनयुद्धमा, भीषण जनयुद्धमा महान बलिदान गर्दै एउटा लामो सङ्घर्षको प्रक्रिया गुजारिसकेपछि र 65-63को जनआन्दोलनमा झापाका कुना कङ्ग्राबाट उठेका जनताहरूले बलिदान गर्दै रगतमा लतपतिएर नेपालको 240 वर्ष जनतालाई शोषण गरेको, जनतामाथि राज गरेको, जनतामाथि चाहिँ विभिन्न प्रकारका यात्राहरू प्रताडनाहरू थपरेको राज संस्थालाई मिल्काइसकेपछि उभिएको मुक्ति चोक हो। र हामी यो मुक्ति चोकमा उभिएर हामी बोल्दैछौँ। आज नेपालमा फेरि राज संस्थालाई बिउताउने, राजाहरूलाई बिउताउने नेपालमा चलखेल सुरु भएको छ, षड्यन्त्र सुरु भएको छ। हामी यो नजिकबाट हेर्दैछौँ, प्रतिगामीहरू नेपालमा राज संस्था स्थापित गर्नुपर्छ भनिने मानिसहरू, यस्ता मानिसहरू आज झापाका दुलाहरूबाट कराउँदैछन्, झापाका अस्पतालहरूबाट कराउँदैछन्। विभिन्न माफियाको आवरणमा उदाएका मान्छेहरू राजा ल्याउनुपर्छ भन्दै हुङ्कार गर्दै हिँडेका छन् र हिंसा मचाउने प्रयत्न पनि गरेका छन्। हामी यो पनि देख्दैछौँ आदरणीय जनसमुदायहरू। यहाँ पत्रकारहरू मारिए, भर्खर हामीले हेरेका छौँ, पत्रकार मारिए, यहाँ जनताहरू मारिए, जनताहरूका घरहरू डढे, जनताहरूका पसलहरू डढे, अरबौँको लाखौँको करोडौँको क्षति भएको छ, जनताहरूले दुःख पाएका छन्, हजारौँ गोलीहरू चलेका छन्, अश्रु ग्यास चलेको छ। आज के को लागि भन्दा राजा ल्याउनुको लागि। हामी सबैभन्दा पहिला यो मुक्ति चोकमा उभिएर नेपाल कम्युनिस्ट पार्टी जनताहरूको न्यायको निम्ति लडेको पार्टी, नेपालको स्वाधीनताको निम्ति लडेको पार्टी, नेपालमा समाजवाद ल्याउनुपर्छ भनेर लड्दै आएको पार्टी मुक्ति चोकबाट हामी चुनौती दिन चाहन्छौँ। तपाईँहरूको राजा ल्याउने दिवा सपनालाई आजबाट तपाईँहरूले अन्त्य गर्नु भएन भने तपाईँहरू इतिहासमा मिल्काइसकिएको राज संस्था, इतिहासमा कङ्काल बनिसकेको राज संस्थासँगै तपाईँहरूको पनि दुखान्त अन्त्य हुने कुरा निश्चित छ। हामी एउटा चुनौती दिन चाहन्छौँ। आदरणीय जनसमुदायहरू, अहिले नेपालमा लोकतन्त्र छ, हामीले हेरेका छौँ नेपालमा अहिले लोकतन्त्र छ, हामीले भोगेका छौँ लोकतन्त्र छ। नेपालमा लोकतन्त्रको विकल्प लोकतन्त्र मात्र हुन सक्छ, गणतन्त्रको विकल्प गणतन्त्र मात्र हुन सक्छ भन्ने बहस पनि छ। जो हामीले भोगेका छौँ यो भोगाई राम्रो छैन, जनताले न्याय पाएको छैन, जनताले सुशासन पाएको छैन, जनताले राम्रोसँग खान पाएको छैन, जनताले राम्रोसँग लाउन पाएको छैन। आज पनि मान्छेहरू उपचार गर्नु पर्यो भने यी नजिकै राजा ल्याउँछु भन्ने मान्छे दुर्गा प्रसाईजीको अस्पतालमा गएर उपचार गर्न सक्ने अवस्था छैन। त्यहाँ मात्रै होइन, अरू कुनै पनि अस्पतालमा गएर उपचार गर्न सक्ने अवस्थामा जनताहरू छैनन्। आज नेपालमा युवा युवतीहरूले राम्रोसँग पढ्न पाएका छैनन्। आज पनि 1 करोडभन्दा बढी विदेशमा छन् मान्छेहरू। विदेशको घाममा, विदेशको तपाईँको मालिकहरूले दिएको चाहिँ एउटा जागिरमा, मालिकहरूको चाहिँ निगाहमा आज नेपाली युवाहरू आज बेचिनु परेको अवस्था छ। आज नेपालका जङ्गलहरू, नेपालका खनिजहरू, नेपालका खोला नालाहरू, नेपालका विभिन्न प्रकारका प्राकृतिक स्रोत सम्पदाहरू यहाँका केही थान माफियाहरू, केही थान दलालहरूको चाहिँ हातमा पुगेको छ। हामीले बाँचेको लोकतन्त्र यही हो, हामीले देखेको लोकतन्त्र यही हो, हामीले भोग्दै आएको गणतन्त्र यही हो। यो गणतन्त्रले, यो लोकतन्त्रले पनि जनतालाई सुख दिन सकेको छैन। आदरणीय जनसमुदायहरू, निश्चित हो यो कुरा। यो लोकतन्त्रले सुकुम्बासीको घर उजाड पारेको छ, सुकुम्बासीको घर भत्काएको छ। यहाँ दिदीबहिनीहरू रुँदै आउनुहुन्छ। यहाँ चाहिँ विभिन्न सुकुम्बासी क्षेत्रमा काम गर्ने, सुकुम्बासी क्षेत्रमा बसोबास गर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू रुँदै आउनुहुन्छ। उहाँहरूको आँखाबाट झरेको आँसु पनि हामीले हेरेका छौँ। आदरणीय जनसमुदायहरू, यो लोकतन्त्रले सुकुम्बासीलाई मात्रै होइन, आज बजारका व्यवसायीहरू यहाँ मिटर ब्याजको चङ्गुलमा पर्नु परेको छ। यहाँ ब्याङ्कका चाहिँ ब्याङ्कर्सहरू र यहाँका केही थान दलाल गुन्डाहरू मिलेर यहाँका व्यवसायीहरूलाई मिटर ब्याजहरूले लुटेका छन्। यहाँ धेरै व्यवसायहरू मर्नुपर्ने स्थिति छ, झुन्डेर मरेको फाँसी लागेको अवस्था छ। भर्खरै बिर्तामोडमा पनि मान्छेहरू झुन्डिएर मरेको स्थिति छ। यहाँ बिचौलियाहरूको बोलबाला छ, बेलगाम बिचौलियाहरूले लुटेका छन्। भर्खरै यातायातमा झापा जिल्लाको यातायात हामीले हेऱ्यौँ, 12 करोडभन्दा बढी लुटपाट गरिएको चाहिँ सार्वजनिक भएको छ। हामीले पनि हेरेका छौँ। आजको लोकतन्त्रले, आजको गणतन्त्रले हामीलाई वास्तवमा जनतालाई केही पनि दिएको छैन। जनतालाई यो कार्यक्रममा आउनु पनि मन लागेको छैन। मलाई यो राम्रोसँग थाहा छ। जनतालाई यसरी भाषण सुन्ने रहर छैन, मलाई यो राम्रोसँग थाहा छ। आज दिदीबहिनीहरू सुरक्षित छैनन्, मान्छेहरू बलात्कारमा पर्नु परेको छ, सामाजिक सुशासन छैन। मान्छेहरू अहिले खुल्लम खुल्ला रूपमा राति एक्लै मान्छे हिँड्न सक्दैन, दिउँसो एक्लै हिँड्न सक्दैन, कसैले कसैको विरोध गर्न सक्दैन, अन्याय अत्याचार प्राप्त गर्नको निम्ति, यो लोकतन्त्र प्राप्त गर्नको निम्ति, गणतन्त्र प्राप्त गर्नको निम्ति नेपालमा 17,000 जनताले बलिदान गरेका हुन्। नेपालमा हजारौं हजार जनताले दुःख पाएका हुन्। नेपालमा हजारौं जनताहरू बेपत्ता हुनु परेको हो। हरेकको घरमा जनताले शासन सत्ताबाट चाहिँ विभिन्न प्रकारका यातनाहरू थोपर्नु परेको हो, मुद्दा सहनु परेको हो। यो लोकतन्त्र गणतन्त्रको निम्ति हामीले भनेका थियौँ समाजवाद नेपालमा ल्याउनुपर्छ, जुन समाजवादले जनताले दुई साग राम्रोसँग खान पाओस्, जनताले राम्रोसँगले आवास पाओस्, बस्ने घर पाओस्, जनताले स्वास्थ्य उपचारको ग्यारेन्टी राज्यले गरोस्, जनतालाई रोजगारीको ग्यारेन्टी राज्यले गरोस्, सुकुम्बासीहरूले राम्रोसँगले बस्न पाउन्, जनतामाथि अन्याय नहोस्, दलितहरूले न्याय पाउन्, महिलाहरूले न्याय पाउन्, यहाँका आदिवासी जनजातिहरूले न्याय पाउन्। हामीले लडेको, हामीले मागेको हाम्रो माग यो हो, जनताले माग्दै आएको कुरा यो। यो माग न त यो लोकतन्त्रले पुरा गर्यो न गणतन्त्रले पुरा गर्यो। जनताहरू कहाँ पुगे? आज दुर्गा प्रसाई जस्ता मान्छेहरूको पछि कुद्नुपर्ने अवस्था आयो। यो साँचो कुरा हो, यो हुनसक्छ? दुर्गा प्रसाईले जनताको माग पुरा गर्न सक्छ? जनताको सुकुम्बासीको घर बन्नु पर्यो, जनताको माग यो। यो माग राजाले पुरा गर्न सक्छ, दुर्गा प्रसाईले पुरा गर्न सक्छन्, या राजेन्द्र लिङ्गदेनले पुरा गर्छन्? म प्रश्न गर्न चाहन्छु यो मुक्ति चौकबाट जनता सुकुम्बासीहरू, नेपालमा 30 लाखभन्दा बढी सुकुम्बासीहरू बेघरबार छन्, ती बेघरबार जनताको जीवनमा घर दिन सक्छ? ती व्यवसायीहरूको जीवन नरकीय जीवन भएको छ। व्यवसायीहरू, हरेक व्यवसायी सटर लगाएर बन्द गरेर हिँड्नुपर्ने स्थिति पैदा भएको छ। मान्छेहरू भागेर हिँड्नुपर्ने स्थिति भएको छ। बजारमा बस्न सक्ने अवस्था छैन। ती व्यवसायीहरूको जीवनमा पुनर्जीवन दिन सक्छ? त्यो राजाले दिन सक्छ? यो ज्ञानेन्द्र शाही भन्ने मान्छेले दिन सक्छ? यो दुर्गा प्रसाईले दिन सक्छ? म प्रश्न गर्न चाहन्छु, हामी प्रश्न गर्न चाहन्छौँ। यहाँ महिला दिदीबहिनीहरू बलात्कृत हुनु परेको छ। दलितहरूले न्याय पाएका छैनन्। अहिले पनि गाउँ गाउँमा दलितहरूमाथि अन्याय भएको छ, जनजातिहरूमाथि अन्याय भएको छ। के यो कुरा राजाले दिन सक्छ? यो कुरा यहाँका दुर्गा प्रसाई जस्ता मान्छेहरूले, यहाँका राजेन्द्र लिम्बू जस्ता मान्छेहरूले दिन सक्छन्? सक्दैनन्। त्यस कारणले म जनतालाई के भन्न चाहन्छु, एउटा के अपिल गर्न चाहन्छु भने जनताहरूको जुन निराशा छ, लोकतन्त्रले निराश पारेपछि, गणतन्त्रले निराश पारेपछि जनताहरूलाई राजावादीहरूले जे खालको आश्वासन दिए, युट्युबरहरूलाई पछि कुदाएर, विदेशीहरूको चाहिँ डलर खाएर, साम्राज्यवादीहरूको गोटी बनेर, छिमेकी राष्ट्रको गोटी बनेर केही धन माफिया दलालहरू जसले लुट्न पाएका छैनन्, जसको सत्ता खोसिएपछि बौलाएर हिँडेका छन्, ती मान्छेहरूको साथमा लागेर जनताहरूलाई जसरी प्रमोट गर्न खोजियो, जसरी जनतालाई डराउन खोजियो, हामी चुनौती दिन चाहन्छौँ। तिमीहरूको हिम्मत छ भने, तिमीहरूसँग हिम्मत छ भने तिमीहरू बहस गर्न आऊ। बहस गरौँ। बहसबाट किन भाग्छौ? दुलोमा बसेर राजा जान्छ किन भन्छौ? दुलोमा बसेर राज संस्था ल्याउनुपर्छ किन भन्छौ? जनतामा आऊ, जनतामा बहस गर। तिम्रो राज संस्थाले ल्याउने अर्थ प्रणाली के हो? तिम्रो राज संस्थाले बनाउने देश के हो? तिम्रो राज संस्थाको सुरक्षा नीति के हुन्छ? तिम्रो राज संस्थाको परराष्ट्र नीति के हुन्छ? तिम्रो राज संस्थाको स्वास्थ्य नीति के हुन्छ? तिम्रो राज संस्थाको कृषि नीति के हुन्छ? तिम्रो राज संस्थाको आजको औद्योगिक, आजको समयमा नेपालको उद्योगलाई विकास गर्ने नीति के हुन्छ? तिम्रो बहस गर्न आउन सक्छौ? सक्दैनौ, किनकि तिमीहरू पुँजीवादी हौ। तिमीहरू दलाल पुँजीवादको गोटी हौ। एक प्रकारले दलाल हो। आजको लोकतन्त्रवादीहरू, आजको गणतन्त्रवादीहरूको एउटा हिस्सा आज किन दलाल पुँजीवादको गोटी बनेको बेलामा यो गोटीले काम नगरेपछि, यो गोटीबाट जनताहरू त्रसित भएपछि, निराश भएपछि अर्का राजावादी नामका बुख्याचाहरूको गोटी आज दलालहरूले अगाडि सारेका छन्। एउटै हुन् यिनीहरू, गणतन्त्रवादीहरू, लोकतन्त्रवादीहरू, राजावादीहरू, यिनीहरूमा केही पनि फरक छैन। आदरणीय जनसमुदायहरू, हामीले यो कुरा राम्रोसँगले बुझ्नुपर्छ, हामीले बुझाउनुपर्छ, पत्रकार साथीहरूले पनि यो कुरा बुझाउनुपर्छ, भन्नुपर्छ, यो ठिक होइन यो कुरा। र हामी के भन्न चाहन्छौँ भने ज्ञानेन्द्र शाही जस्ता फ्याउराहरूलाई हामी भन्न चाहन्छौँ, संसदमा बसेर कुर्लिने अधिकार तिमीलाई छैन। संसदको दानापानी खाएर आजको नेपालको संविधानले समाजवाद उन्मुख संविधान भनेको छ। समाजवाद उन्मुख संविधान भनेको समाजवादमा जाने बहस गर्न त्यहाँ छुट छ, त्यो सुविधा छ। तर त्यो संविधानभित्र बसेर, आजको संसदभित्र बसेर अनि राजाले भने बहस गर्ने ज्ञानेन्द्र शाहीहरूलाई हामी भन्न चाहन्छौँ, जनतालाई भान्ने, समाजलाई भान्ने भनुवाहरूलाई हामी भन्न चाहन्छौँ, राजेन्द्र लिङ्गदेन जस्ता मान्छे भनुवाहरूलाई भन्न चाहन्छौँ, तिमीहरूको चुरीफुरी दुई चारजना गुन्डाले मुन्डोले गुन्डा, दुई चारजना भिजिलान्ते मान्छेलाई पछि लगाएर, ठुला ठुला आवाजले युट्युबरलाई पछि लगाएर केही थान केही पैसा डलर खर्च गरेर जनताहरूलाई भान्ने, जनतालाई भ्रमित गर्ने तिमीहरूले कुचेष्टा गर्यौ भने हामी भन्न चाहन्छौँ, यो मुक्ति चौक शहीदहरूको रगत र रगतले उठेको मुक्ति चौक हो। हामी सबै शहीद हुन तयार भएका मान्छेहरू हौँ। तिमीहरूसँग हरेक ठाउँमा मुकाबिला हुन्छ। हामी बलिदान गर्न तयार हिँडेका मान्छेहरू हौँ। बलिदानसँग यो दुनियाँमा जस्ता सुकै शक्तिहरू हारेको इतिहास छ, जनताहरूसँग संसारका जस्ता सुकै षड्यन्त्रकारीहरू हारेको इतिहास छ। तिमीहरू कुनामा बसेर षड्यन्त्र नगर्न र गुलामको रूपमा मैदानमा आउन, जनताको मुकाबिला गर्न, जनतासँग बहस गर्न हामी मुक्ति चौकबाट चुनौती, खुला चुनौती दिन चाहन्छौँ। र आदरणीय जनसमुदायहरू, म अर्को कुरा के भन्न चाहन्छु भने भनेको समाजवाद हो। जनताले अहिलेसम्म लड्दै आएको समाजवादको लागि हो। जनताले अहिलेसम्म मर्दै आएको कुरा समाजवादको लागि हो। तपाईँ हाम्रो बाउले लडेको समाजवादको लागि, आमाले लडेको समाजवादको लागि, हजुरबाले लडेको समाजवादको लागि, सबैले लड्दै आएको समाजवादको लागि, हामीले भोट हालेको समाजवादको लागि, हामीले हरेक गतिविधि गरेको राजनीतिक अभियानमा, सांस्कृतिक अभियानमा, सामाजिक अभियानमा हामीले गरेका हरेक गतिविधिहरू समाजवादको निम्ति हो। जुन समाजवादले हाम्रो घर सुरक्षित गरोस्, जुन समाजवादले हाम्रा चेलीबेटीहरू सुरक्षित गरोस्, जुन समाजवादले हामीलाई राम्रोसँगले उद्योगतिर लगोस्, आत्मनिर्भर बनाओस्, देशलाई स्वाभिमानी बनाओस्, देशको स्वाधीनताको रक्षा गरोस्, जनताले दुःख पाउनु नपरोस्, स्वास्थ्य निःशुल्क होस्, शिक्षा निःशुल्क होस्, जनताहरूको जीवन यस्तो मरेको लास जस्तो भएर हिँड्नु नपरोस्। हामीले चाहेको समाजवाद यसको निम्ति हो। यसको निम्ति हामीले भोट हालेको, यसको निम्ति हामीले लडाइँ लडेको, यसको निम्ति हामीले बलिदान गरेको, यसको निम्ति हामीले लड्दै आएको। यो लडाइँ नेपाली जनताले सयौँ वर्षदेखि लड्दै आएका छन्। हाम्रो लडाइँ यो हो। र हामी के भन्न चाहन्छौँ भने यो लडाइँ अहिले पनि जिउँदो छ, यो लडाइँ अहिले पनि जाग्दो छ, यो लडाइँ अहिले पनि सक्षम छ। यो लडाइँ जनताको लडाइँ हो। यो लडाइँ अहिले पनि नेपालमा यी विभिन्न खालका षड्यन्त्रकारीहरूलाई, लोकतन्त्रको विकल्प लोकतन्त्र भन्ने यथास्थितिवादीहरूलाई तन्साएर नेपाली जनताको आजसम्मको चाहना समाजवाद स्थापना गर्ने महान अभियानलाई सफल पार्ने हामी प्रतिबद्धता राख्न चाहन्छौँ र सफल पार्ने हामी हिम्मत राख्न चाहन्छौँ। यो कुरा साँचो कुरा हो। अबको विकल्प अरू होइन, अबको विकल्प विप्लव हो। नेपालमा कोहीसँग आशा छैन, अब मान्छेलाई आश छैन। मान्छेले नेताहरू हेरिसके, मान्छेले मन्त्री भएका मान्छे पनि देखिसके, मान्छेले राजदूत भएका मान्छे पनि देखिसके, मान्छेले उद्योगिकको अनुहार पनि देखिसके, कसरी उद्योगिकको नाममा रातारात लुट्छन् मान्छेहरूले, यो कुरा पनि मान्छेले हेरिसके, मान्छेले हरेक खालका चाहिँ कर्मचारीहरू हेरिसके, मान्छेले प्रहरीहरू हेरिसके, मान्छेका हाकिमहरू के गर्छन्, यहाँ मुनिका जवानहरूको बिजोग कस्तो छ, सबै कुरा मान्छेले देखिसक्यो। आज कुनै पनि कुरा लुकेको छैन, सबै कुरा छङछङ्ती छ, छ्याङछ्याङ छ, कुनै कुरा लुकेको छैन। यस्तो अवस्थामा के भन्न चाहन्छु भने अब नेपाली समाजलाई विकल्प, नेपाली समाजलाई निकास दिने समय आयो। अब हामीले हात लगाउन बस्ने समय छैन। हामीले टोल टोलबाट प्रतिरोध गर्नुपर्ने, टोल टोलबाट हामीले बहस गर्नुपर्ने, टोल टोलबाट हामीले यस्ता षड्यन्त्रहरूलाई खारेज गर्नुपर्ने स्थिति आइसकेको छ। हामी झापाबाट के भन्न चाहन्छौँ भने नेपाली जनताहरू अब एकपटक नेपाली जनताहरूले समाजवादको निम्ति लड्ने समय आएको छ। चाहे त्यो भोट हालेर लड्नु परोस्, चाहे त्यो सडकमा आएर लड्नु परोस्, चाहे त्यो बलिदान उठेर लड्नु परोस्, चाहे जस्ता सबै चुनौतीहरू गरेर लड्नु परोस् या सहज ढङ्गले लड्नु परोस्, हरेक अवस्थामा आजसम्म हामीले देखेको सपना समाजवादको निम्ति हो। समाजवाद स्थापना गर्ने हाम्रो आन्दोलनमा नेपाली जनताले भूमिका खेल्नुपर्ने समय आइसकेको छ। तर राजाको नाममा, यहाँ अर्को तपाईँको चाहिँ अर्को स्वतन्त्रताका नाममा, घन्टीका नाममा या कुनै कुनै नाममा, अमुक व्यक्ति र पात्रहरूको नाममा रातारात सामाजिक सञ्जालहरूबाट उक्साइएका, उतारिएका अनुहारहरूलाई देखाएर जनतालाई भ्रमित गर्ने कुचेष्टा कसैले गर्छ भने त्यो कुचेष्टा हामी धुलोमा मिलाउन सक्छौँ, हामी धुलोमा मिलाउन चेतावनी दिन चाहन्छौँ। त्यसैले म सबैलाई के भन्न चाहन्छु भने यो तातो घाममा हामी सबैजना भेला भएका छौँ। हामी सबैले कार्यक्रमको उद्देश्य पक्कै पनि बुझेका छौँ। अहिले युट्युबतिर खोल्यो भने राजाको कुरा आउँछ, अर्को अर्को कुरा आउँछ, के आउँछ, मान्छे भ्रमित भयो, मान्छेले कुरा बुझ्न पाएको छैन, राम्रोसँगले मान्छेले कुरा मान्छेलाई बुझाइएको छैन, बुझ्ने कुराबाट मान्छेलाई वञ्चित गर्न लगिएको छ। हामीले के भनेका छौँ भने समाजवाद स्थापनाको निम्ति नेपाली जनताहरूले अब सङ्घर्ष गर्ने समय आइसकेको छ। चुनाव मार्फत हुन्छ कि सडक मार्फत हुन्छ कि मैले फेरि पनि भने लड्नुपर्ने समय आइसकेको छ। म सबै जनताहरूलाई त्यो लड्ने अभियानमा हामीले रातो झन्डा उठाए जस्तै, नेपालको झन्डा उठाए जस्तै, मुक्ति चौकमा शहीदहरू उठे जस्तै हामीले हरेक कोणबाट नेपाली समाजलाई आजको दर्दनाक अवस्थाबाट, आजको यथास्थितिबाट, आजको प्रतिगामी षड्यन्त्रहरूबाट, आजका विदेशी तपाईँको चाहिँ शक्ति केन्द्रहरूको षड्यन्त्रबाट नेपाली समाजलाई, नेपाली जनताहरूलाई यहाँबाट मुक्त गरेर हामीले नेपाली समाजलाई निकास दिने बेला आएको छ। त्यो निकास दिने कुरा हामी सबै प्रतिबद्ध बनौँ, अगाडि बढौँ, विभिन्न खालका षड्यन्त्रहरूको चाहिँ विभिन्न भ्रममा नपरौँ भन्ने कुरा राख्दै नेपालमा समाजवाद ल्याउने धारा छ, नेपालमा समाजवाद ल्याउने प्रवृत्ति छ। नेपालमा राजाको बहस मात्रै होइन, नेपालमा यथास्थिति गणतन्त्रको विकल्प गणतन्त्र, लोकतन्त्रको विकल्प लोकतन्त्र भन्ने प्रवृत्ति मात्रै होइन, नेपालमा समाजवाद ल्याउने अग्रगामी प्रवृत्ति पनि छ। त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्छ, त्यसको नेतृत्व विप्लव कमरेडले गर्नुहुन्छ, त्यसको नेतृत्व अहिलेसम्म लड्दै आएको हाम्रो संस्था, हाम्रो चाहिँ प्रवृत्तिले गर्छ। नेपाली जनताहरू, न्यायप्रेमी नेपाली जनताहरूले, क्रान्तिकारी नेपाली जनताहरूले, देशभक्त नेपाली जनताहरूले, लोकतान्त्रिक शक्ति नेपाली जनताहरूले त्यसको नेतृत्व गर्नेछन्। त्यसमा सबै जनताहरूको साथ हुनेछ, सहयोग हुनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै मेरो कुरा यहाँ अन्त्य गर्छु। साथै यो कोण सभालाई समेत म यही समापन भएको घोषणा गर्दछु । यसको निम्ति यहाँसम्म उपस्थित हुने सबै जनसमुदायहरू, प्रहरी प्रशासन, पत्रकार लगायत सबै आमा बाबु, दाजुभाइ दिदीबहिनीहरू, छेउछाउमा बसेर कुरा सुन्नुहुने सबै नागरिकहरू, जनसमुदायहरू सबैलाई नेपाली जनता यथास्थितिमा होइन, नेपाली जनता प्रतिगमनमा होइन, नेपाली जनता समाजमा जान चाहन्छन् । यो समाजमा ल्याउने पहिलो एउटा पाइला हो । नेपाली जनता सहित झापा जिल्लाका 10 लाख जनताहरू समाजको निम्ति एकजुट हुने समय पनि आउँदैछ भन्ने कुरा राख्दै कार्यक्रम समापन भएको घोषणा गर्दै।